सम्माननीय सभामुख महोदय, नेपालको तराई मधेसमा सदियौँदेखि बस्दै आएका नेपालका धरतीपुत्र, भूमिपुत्र, आदिवासी थारू समुदायलाई अपमान हुने गरी सत्तारूढ दलका नेकपाकी माननीय राधा ज्ञवालीजीले कृषि समितिमा बोल्नुभएको गैर जिम्मेवार अभिव्यक्तिप्रति घोर आपत्ति जनाउँदै खेद प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, माननीयजीको अभिव्यक्तिले सिङ्गो थारू समुदायलाई प्रतिष्ठामाथि आघात मात्र पुगेन, रैथाने थारू समुदायलाई गैर नागरिक को रूपमा देख्नुले नेकपा र सरकारलाई यही सम्मानित सदनमा त्यसको कुरा स्पष्ट गर्न र त्यो बोलेका हाम्रो माननीयजीले अविलम्ब चाहिने सार्वजनिक रूपमा माफी माग्न म यस सदनमा जोरदार माग गर्दछु। सभामुख महोदय, यो दुवै कार्य अविलम्ब भएन भने सदन र सडकमा थारू समुदायले आफ्नो अस्तित्व र पहिचानको लागि जुनसुकै कदम पनि चाल्न बाध्य हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, केपी ओलीको नेतृत्व गरेको सरकारको गठनदेखि आजसम्म देश र जनताले मूल्याङ्कन र प्रशंसा गर्ने लायक कुनै पनि काम गर्न सकेको छैन। यो सरकार हरेक क्षेत्रमा असफल बन्दै गइरहेको छ। यो सरकार काण्डै काण्डको दलदलमा फसेको छ। यो सरकार सुरुवाती समयमा सिन्डिकेट अन्त्य गर्ने मुद्दामा वाहवाही पाएका यो सरकारले सिन्डिकेट अन्त्य होइन, त्यसलाई प्रोत्साहन गरेर आफू झुट साबित भएको छ। सभामुख महोदय, यो जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने, झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुट प्रसाद ओली उपनाम दिँदैमा केही फरक पर्नेवाला छैन। सभामुख महोदय, अब अहिलेको सरकारको खास गरेर चिप्ला र फोस्रा भाषणलाई हेर्दा, त्यसलाई विचार गर्दा अहिले प्रधानमन्त्री मात्रै होइन, सबै मन्त्रीहरू चाहिने अब के हावादारी चाहिने आश्वासन बाँड्दै हिँडेका छन्। सभामुख महोदय, अहिले विकास निर्माणमा सरकार असफल भइसकेको छ, तर अब निरङ्कुश बन्ने बाटोतर्फ अग्रसर भइराखेको छ। जस्तै
केही भन्न खोज्नु भएको छ।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्यले कुन विषयमा राख्न खोज्नुभयो त्यो पनि भन्नुहोला।
खास गरी प्रतिपक्षी दलका माननीय सदस्यज्यूले जुन सम्माननीय प्रधानमन्त्रीज्यूको नाम बिगारेर उहाँले यहाँ बोल्नुभएको छ, सम्बोधन गर्नुभएको छ, त्यो भएको हुनाले हामी नेपाली जनताको प्रतिनिधि जो साँच्चै भन्दा यति बेला हामीले बोल्ने भाषा शैलीका बारेमा सम्पूर्ण नेपाली जनताले चनाखोपूर्ण ढङ्गले हेरिरहनु भएको छ। हामीले बोल्ने भाषा सभ्य र सुसंस्कृत हुनुपर्छ। हामी यहाँ बोलिरहँदाखेरि हामीबाट नेपाली जनताले के सिक्ने यो कुरामा हामीले हेक्का राख्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र प्रतिपक्षी दलका माननीय सांसदज्यूले जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन नाम बङ्ग्याएर उहाँले करप्रसाद लगायतका झुट प्रसाद जुन कुराहरू भन्नुभएको छ, यसै गरी हामीले पनि प्रतिपक्षी दलका नेताज्यू जो हामी आदर गर्छौँ, सम्मान गर्छौँ, उहाँको प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य नेताको नाम पनि शेरबहादुर देउवाको सट्टा हामीले शेरबहादुर नभनेर छेरबहादुर भन्नु हामी यति बाध्य भयौँ भनेदेखि के हुन्छ? सम्माननीय सभामुख महोदय, त्यसो भएको हुनाले यहाँ प्रयोग गरिने भाषाहरू सभ्य हुनुपर्छ भन्ने कुरा म जोरदार ढङ्गले राख्न चाहन्छु। र जुन अमर्यादित र खास गरी असभ्य भाषा जुन प्रयोग गरिएको छ यो रेकर्डबाट हटायोस् भन्ने कुरा पनि म जोरदार ढङ्गले माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्यले राख्नुभएको विषय गम्भीर छ। म सभामुखको हैसियतले अहिले मान्य सदस्यले बोलेको विषयलाई गम्भीरतापूर्वक ध्यानाकर्षणमा लिएको छु। मैले के गर्ने म त्यो निर्णय पछि गर्छु।